हेलो,
हेलो सर, हामी अब के छु?
हेलो।
एउटा ओहो साँच्चै हो त छौँ हामी चाहिँ रोकिने छैनौँ कहिल्यै पनि होइन।
हो।
कन्टिन्यू चाहिँ हो त टिमको एउटा।
पुलको यात्रा चाहिँ यस्तो ठाउँमा
सालको पात उडायो बतासैले,
बतासैले मेरो मन चुडायो बतासैले
बतासैले, मायाको बारीमा माया अल्झ्यो यो सल्लाह घारीमा बतास।
सल्लाह घारीमा बतासै तर पानी घटामा म त प्यारे फर्कन्छु फर्कन्न नाम सरे है पट्टामा।
सालको म त नाम यस्तै छ कर्म, यस्तै छ कर्म,
कर्म यस्तै छ कर्म, साउले पनि बुझेन यो मर्म, सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है
सारा पानी घट्टामा म त नाम सारे है हजुर विशाल बजारको है 2-4 हजारको,
नगर्नु है सौता मैया 2-4 माया
हजारको
कहिले ललितपुर माया
कहिल्यै ललितपुर, माया कहिल्यै माया
माया कहिले भक्तपुर कहिले
कहिले ललित।
कहिल्यै ललितपुर, माया।
ललितपुर माया कहिले। सर घरमै कोठामै राखेर आएँ भन्लान् फेरि।
यस्ता पनि हुन्छ पशुपति त।
ओह्रालोमा यस्तो छ यहाँ चिप्लिङ यस्तै भएर हिँड्नु पनि परिरहेछ होइन।
हो सर, बाटो हेर्नु कस्तो छ।
तर हामीलाई बाटोको अवस्था यस्तो छ कि गाइजहरू होइन, संसारको सबैभन्दा चाहिँ सुन्दर बाटो यही होला। बस्न पायो सारा र साइलीको मोटरमा चस्का बाजे। दादा रे दादा पुरै थाकेर चाहिँ हैरानै भइसक्यो। नमस्ते, welcome back to my Pradeep Sane official YouTube च्यानलमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आफन्त इष्टमित्र आत्मीयजन प्रियमन यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आशा छ यहाँहरू सम्पूर्ण सन्चै हुनुहुन्छ होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। आफूलाई भने सदैव आफ्नो कर्मप्रति व्यस्त गराउनुहोस्, किनभने व्यस्त जिन्दगीले नै यहाँहरूको जीवनमा नयाँ जोस, जागर, ओठमा हाँसो, मुहारमा मुस्कान ल्याउनको लागि सदैव मद्दत गर्दछ। आज फेरि पनि नयाँ दिनसँगै नयाँ भिडियो लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। प्रदीप साने अफिसियल युट्युब च्यानलमा थुप्रै भिडियोहरू छन्, ती भिडियोहरू यहाँहरूले अन्तिमसम्म हेर्नुभएको छैन भने हेरिदिनु होला। त्यसै गरी लाइक, सेयर अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। जो जतिले च्यानललाई सब्सक्राइब गर्नुभएको छ यहाँहरू सम्पूर्णलाई यो हृदयको अन्तस्करणदेखि नै न्यानो माया, मिठो सम्झना, साधुवाद प्रकट गर्न चाहन्छु। आज पनि विशेष र फरक पृथक नयाँ नयाँ ठाउँमा गएको यहाँहरूले चाहिँ थम्बनेल र हाइलाइटबाट अवश्य पनि थाहा पाइसक्नु भएको छ। हामी को कहाँ कसरी के के गरेका छौँ र रमाइलो गरेका छौँ त्यो भिडियोको चाहिँ अन्तिमसम्म हेरिसकेपछि यहाँहरूको मनमा लागेका रचनात्मक सल्लाह सुझाव र प्रतिक्रिया भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र भिडियो चाहिँ फ्लोमा हेरिदिनु होला। आजको भिडियो चाहिँ एकदम रमाइलो मजा बेग्लै हुनेवाला भिडियो छ। ढिला नगरेर अब भने भिडियोमा प्रवेश गरौँ है त। त्यो चाहिँ आएको छ। हेलो,
हेलो,
सर त अगाडिबाट
के छ?
ठिक छ सर, तपाईँ के छ?
मनबहादुर सरको र हाम्रो खाने। हजुर। ल हेलो सर, हामी अब के छु?
हेलो,
हेलो।
एउटा नयाँ गन्तव्यको लागि हाम्रो आज घुमिने भयो होइन?
हो।
ओहो साँच्चै हो त?
हो।
एहे, ब्यागबाट आउँदाखेरि त यस्तो पो आउँछ, तर भिडियोमा चाहिँ राम्रो देखाउँछ।
ब्यागबाट गर्दाखेरि राम्रो। तपाईँले फर्काउनु होला, त्यहाँबाट फर्काउनु भयो।
ल ठिक छ। ल तपाईँको चाहिँ कतिपटक गुरु?
म धेरैचोटि आइसकेँ
धेरैचोटि
साथीभाइसँग, अनि कहिलेकाहीँ
हो। ल आजको हाम्रो यात्रा चाहिँ यही हो। अब बाँकी त हाम्रो यात्रा जारी छ। यात्रामा चाहिँ हुने चाहिँ खुराकहरू बाँकी नै छन्। यहाँहरूलाई मनोरञ्जनको लागि चाहिँ हामी छौँ सदैव, होइन त गुरुबा?
हजुर
यहाँहरूको रमाइलोको लागि चाहिँ हामी सदैव हाजिर छौँ, हाजिर भइरहेका हुन्छौँ बेला बेलामा टुच्च पारेर
केही मुस्कानहरू दिँदै, केही सन्देशहरू दिँदै र कुनै
मुस्कान दिँदै, सन्देश दिँदै, मनोरञ्जन दिँदै र जिन्दगीका मोडहरूमा चाहिँ भेटिएका नयाँ र आकर्षक स्थलहरूलाई यहाँहरूमा देखाउँदै। कस्तो लाग्यो?
छुट्टै किसिमको एउटा जे होस् प्रखर मान्छे भनेको प्रखर नै हो।
ओहो, thank you my respected गुरु। गुरुबाको बयानले गर्दाखेरि मलाई लाग्छ म पुरै एकदम दर दिइरहेको जस्तो लाग्छ होइन।
हाम्रो विवेक सरको नि बयान एउटा आउनु चस्मा हो।
विवेक सरको त चस्मा एकदम म त छैन बसमा। अरे दादा रे दादा। अनि
बाटो चाहिँ नहिँड्नु होला रसमा है।
रुपेश सर पनि पेलिहाल्नुहुन्छ यार। तर बाटोको अवस्था यस्तो छ,
अब त सुरु भइसकेको छ नि, अब बुढोले भ्याउँदैन युवाहरूलाई।
अब
यहाँ बुढोको लामो भएको छ कि लामो त बेसी लामो छ यार, काट्नुपर्छ
बाटोको अवस्था गम्भीर छ। गम्भीर अवस्था भए पनि तर हामीले भिडियो बनाउन छोड्नु हुँदैन। तुफान पनि देखिरहेछ, आइरहेको छ।
पनि बोल्नु छोरा चट्ट लाएर के मजाले आफ्नो
ल जाओस् त तुफान ब्रोको एउटा चाहिँ।
म पनि नयाँ नयाँ हो, चट्ट
म पनि नयाँ भर्खर आएको,
कहाँबाट आएको?
अनि आज चाहिँ हामीहरूसँग घुम्न
जाजरकोटबाट आएको,
जाजरकोटबाट यत्रो टाढा किन आएको त?
जाँदा, हामीसँग घुम्न चाहिँ
घुम्न आएको नि नयाँ
हो र
ओ
गाउँठाउँमा आइदिएको।
त्योभन्दा रमाइलो त तिम्रो गाउँ
ए आइदिएको होइन, ल आइदिएको होइन, आया भन्ने कुराहरू छ।
आइदिएको आइदिएको। अरे दादा रे दादा। आजको हाम्रो भिडियोमा, हाम्रो यात्रामा हामी छौँ र हामी रमाउँदै चाहिँ छौँ। यस्तो बाटोको अवस्था यस्तो छ, यस्तो अवस्थामा पनि हामी यात्रामा छौँ। हामी चाहिँ रोकिने छैनौँ कहिल्यै पनि, होइन?
कन्टिन्यू चाहिँ हो त टिमको एउटा शब्द प्रतीक छ।
प्रतीक प्रतीक
त्यस्तै गरी रूपमा झलल झल्केका शेषनागको रूप जस्तो रूपै, त्यस्तै गरी दीपको पनि महादीप प्रदीप,
ज्योति जस्तै गरी
दीपको नि महादीप प्रदीप, यस्ता चिजहरूको ज्वलन्त उदाहरणहरू हो यो। सँगसँगै यो प्रकृतिको रमणीय स्थल
आजको हाम्रो यात्रामा चाहिँ हामी यो पुलको नाम के गरे गुरु?
यो रानी झुला
रानी झुला।
यो चाहिँ रानी झुला, यो नाम चाहिँ कस्तो लाग्यो, कसरी रह्यो होला, तपाईँले के भन्नुहुन्छ?
मलाई ठ्याक्कै यो चाहिँ वास्तविकता थाहा छैन होइन, तर कतै यहाँ एउटा भादगाउँको रानी झुलिरहेको होइन, कता फुलहरू फुलिरहेको भन्ने एउटा आभास जो यहाँ देखेको छ।
यार तपाईँहरूलाई कस्तो लाग्यो? एकछिन ताली बजाउन त यार। रानी झुलिरहेको, त्यही भएर रानी झुला झुलङ्गे पुल।
रानी झुला भन्ने जस्तो लाग्छ।
तर यो हामी रमाइलो गर्ने मान्छे हो, रमाइलो तरिकाले हो है फेरि।
हो, खासै यसलाई वास्तविक रूपमा भन्न चाहिँ खोजेको।
अब केही समयपछि हामी जाने पुलको यात्रा चाहिँ यस्तो ठाउँमा रहनेछ कि यस्तो ठाउँमा रहनेछ, यहाँहरूलाई देख्दाखेरि स्वर्गीय आनन्द आउने हो। भाइरल पुल एकैपटक चाहिँ खिच्दैछु फोटो। कस्तो लाग्यो दादा रे दादा।
कोलम्बस जस्तो घुम है।
जाँदैछौँ सबैभन्दा भाइरल पुल भन्ने ठाउँमा हाम्रो यात्रा जाँदैछ।
पहाडका मान्छे कति चढेर
यहाँ मान्छेहरूले हल्लाउँदैछन् यहाँ पुलको लट्ठा, तर यसरी हल्लाउन नहुने हो है। यसरी एउटा चाहिँ यो लट्ठा हल्लाउनु राम्रो होइन नि, राम्रो होइन, होइन
होइन। तपाईँको त फ्रिक्वेन्सी त थाहा छ तपाईँलाई, एउटा त साइन्टिफिक थाहा छ है त।
हो। अनि That's not good. आएर मनोरञ्जन लिनु आफ्नो ठाउँमा, तर लट्ठा नै हल्लाउनु that's not good है, that's very bad. यहाँबाट मोबाइल गयो भने त दादा गयो,
त्यसपछि अर्को किन्ने,
अर्को किन्नु पर्ने भयो यार। ए my lord, ए मेरो मोबाइल त दुई हातले समात्छु यार। My lord, my lord,
डर लाग्यो
डर लाग्यो,
लाग्यो,
मलाई पनि डर लाग्यो। My lord,
डर लाग्यो,
डर लाग्यो,
लाग्यो लाग्यो।
मलाई त डर लागिसक्यो, गाह्रो छ। गाइजहरू, यो भाइरल पुल हो। अघि नै मैले चाहिँ क्याप्चर गर्न एकदम अलि डर लागिरहेको थियो बिच बिचमा चाहिँ यसो चाहिँ। अनि यो भक्तपुर जिल्लामा पर्दछ। सबैभन्दा यहाँ चाहिँ यस्तो डर लाग्छ कि यो भोटेकोसीको चाहिँ बन्जी जस्तो छ कि यो चाहिँ, यो पुलबाट तल हेर्दाखेरि चाहिँ। अनि यहाँ यस्तो हेर्न सकिन्छ। यहाँ आज हामी ग्रुपमा यसो रमाइलो गर्दै घुमघाम गर्दै, अनि यो तपाईँहरू यहाँबाट हेर्नुभयो भने यो सिधै तल चाहिँ भाग रहेको छ, यो पारीको भाग हो। के भनौ र खोइ तिमी हाँस भो मै बसौँला रो। हे पानी परी चिसो नि भएको घुम्नलाई यही ठाउँमा आएको। के भनौ र खोइ धोका दिनेलाई के भनौ र खोइ तिमी हाँस भो बसौँला रो। धोका दिनेलाई के भनौ र खोइ तिमी हाँस भो मै बसौँला रो। यस्तो छ साथीहरू, यहाँबाट तलबाट देखिरहेको यहाँ चाहिँ तल अझ चाहिँ एकदम डर लाग्ने छ, यस्तो अवस्था छ। यताको चाहिँ जङ्गल छ, रमाइलो पनि छ, तर चाहिँ डर पनि लागिरहेछ।
फुलै फुल्यो मायाको बारीमा माया अल्झ्यो यो सल्लाहघारीमा बतासैले, सालको पात उडायो बतासैले,
मेरो मन चुडायो बतासैले,
मायाको बारीमा माया अल्झ्यो यो सल्लाहघारीमा बतासै,
सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले।
सालको हे कसैको मन नरहो चोटमा आएको
हामी घुम्नलाई तेलकोटमा
बतासैले,
सालको मन उडायो बतासैले, मेरो मन छुडायो बतासैले,
नलागोस् चोटमा आएको
हामी घुम्नलाई तेलकोटमा बतासैले, सालको पात उडायो बतासैले, मेरो मन छुडायो बतासैले, उडायो बतासैले।
मेरो मन
र पानी घट्टामा म त प्यारे फर्कन्छु फर्कन नाम सरे है पेन्सन पट्टैमा, म त फेरि फर्कन्छु फर्कन नाम सरे है पेन्सन पट्टामा।
सधैँभरि एकलाई डुलाने एकलाई डुलाने, कसो गरी
होला मन भोलाने, सरर पानी घट्टामा म त प्यारे फर्कन्छु फर्कन नाम सरे है पेन्सन पट्टामा। ए हजुरकै याद त आउँछ नि, याद त आउँछ नि, माया पनि हजुर कही लाउँछ नि, सरर पानी घट्टामा म त प्यारे फर्कन्छु फर्कन नाम सरे है पेन्सन पट्टामा। प्यारे फर्कन्छु फर्कन नाम सरे है पेन्सन पट्टामा।
घरको व्यवहार तिमलाई नि थाहा छ नि, तिमलाई नि थाहा छ नि, तिमलाई छोडी जाने मन कहाँ छ नि,
सरर पानी घट्टामा प्यारे फर्कन्छु फर्कन नाम सरे है पट्टामा।
म त
म त प्यारे फर्कन्छु फर्कन नाम सरे है पेन्सन पट्टामा। ए मेला पात सँगसँगै जाउँला, सँगसँगै जाउँला, जे बढीमै भए नि रमाउला, र पानी घट्टामा म त प्यारे फर्कन्छु फर्कन नाम सरे है पेन्सन पट्टामा।
म
त प्यारे फर्कन्छु फर्कन नाम सरे है पेन्सन पट्टामा।
सँगसँगै जाउँला, सँगसँगै जाउँला, झुपडीमै भए नि रमाउला, सरर पानी घट्टमा। म त फेरि फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पट्टामा।
म त प्यारी छोडी जाने मन थिएन कहिले नि, मन थिएन कहिले नि, साउको ऋणले पोल्छ नि जहिले नि, सारा
र पानी घट्टामा। म त प्यारे फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पट्टामा।
नाम थिएन कहिले नि,
थिएन कहिले नि, साउको ऋणले पोल्छ त जहिले नि, सरर पानी घट्टामा। म त प्यारे फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पट्टामा। दुःख पीडा सँगसँगै भिराउला, सँगसँगै भिराउला, नजाऊ प्यारा ऋण मिली तिराउला, सरर पानी घट्टामा। नजाऊ प्यारे फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पट्टामा। सँगसँगै भिराउला, सँगसँगै भिराउला, नजाऊ प्यारा ऋण मिले तिराउला, सरर पानी घट्टामा। म त प्यारै फर्कन्छु फर्किन्न, नामसारे है पेन्सन पट्टामा। ए यस्तै छ नि हाम्रो त कर्म, हाम्रो त कर्म, साउले पनि बुझेन यो मर्म, सरर पानी घट्टामा। म त फेरि फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पट्टामा।
यस्तै छ
कर्म, यस्तै छ कर्म, साउले पनि बुझेन यो मर्म, सरर पानी घट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पट्टामा। रमाइलो छ, राम्रो छ, गजब छ। यस्तो हेर्नुहोस् त, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यस्तो रमाइलो त सायदै स्वर्गीय ठाउँ छ, स्वर्गीय आनन्द दिने ठाउँ छ, स्वर्गीय आनन्द दिने ठाउँ छ दाजुभाइ दिदीबहिनीहरू।
काली ओह्राली गर्दै मनभरि रहर भर्दै परदेशबाट फर्किआए, आफ्नै गाउँ फर्किआए, मिठा मिठा सपना ल्याए। ओहो
हाय हाय, यस्तो उकालोमा हिँड्नुपर्छ सब साथीहरूको यस्तो उकालोमा मजेदार हाँसो सहितको।
पुग्ने भाइ, तिमीले त धेरै बोल्छ होला।
तर हामी हिँडेर आएको बाटो चाहिँ यो है, यो उकालो हो। यो बाटो घुमेको जङ्गल चाहिँ यताको यो जङ्गल हो, हेर्न सक्नुहुन्छ। अनि भिडियो चाहिँ हेर्नुहोस्, यही जङ्गल हो। भिडियो चाहिँ अन्तिमसम्म त हेर्नै पर्छ। हाम्रा गाइजहरू चाहिँ अगाडि कम्मरमा हात बाँधेर बिछट्टै तरिकाले बडो मजेदार तरिकाले हिँड्दै हुनुहुन्छ हाम्रा गाइजहरू। आज यता हाम्रो झिल्के गुरुको साथमा हुनुहुन्छ मिल्के गुरु। अब मिल्के गुरुलाई के भन्नुहुन्छ तपाईँले भनिदिनुहोस् त।
ल सर, कालो चस्मा लौ है हजुर विशाल बजारको,
नगर्नु है सौता मैया 2-4
2-4 हजार
हजारको
माया कहिल्यै ललितपुर, माया
कहिले ललितपुर माया
माया कहिले भक्तपुर, कहिले
कहिल्यै माया कहिल्यै
कहिले ललित
ललितपुर, माया कहिले भक्तपुर।
ललितपुर, माया कहिल्यै
कालो चस्मा लाऊ है माया विशाल बजारको
बजारको। नगर्नु है सौता माया 2-4 हजारको।
हजारको। यो रानी झुला प्रवेशद्वारमा हामीले चाहिँ अब मकै खानु पर्यो। अब यहाँ चाहिँ म खानाभन्दा अगाडि क्याप्चर गर्नु पर्यो।
आज त्यो के आएन
टोक्दै गर्दाखेरि तिमीलाई कस्तो लागिरहेछ?
ठिकै लागिरहेछ।
कस्तो ठिकै लागिरहेछ? आमामा टोकाइ त पुरा गजबको टोकाइ, मजेदार टोकाइ गरिदियौ त तिमीले त।
खाने यस्तै तरिकाले हो।
यस उहाँको हेराइ पनि सबैले सिक्नुपर्छ यार, यो इन्टरनेसनल हेराइ, उहाँको बसाइ पनि यो पनि सिक्नुपर्छ। बेसरको उपाय पनि दुनियाँले सिक्न पर्यो। अनि मेरो चाहिँ यो त यो जहाँनिर मलाई त्यहाँनिर भिडियो खिच्ने यो पनि सबैले सिक्नु पर्यो।
खाने गर्छु क्या
दुधिया मकै
बारीमा टेकेर यसरी
कस्तो लागिरहेछ तपाईँलाई यसरी खाँदाखेरि? धेरै मान्छेले सिक्नुपर्ने हो।
बाबुले सिकाइदियो, मैले खाएँ।
यता पनि त्यही रहेछ, अर्कोतिर पनि त्यही रहेछ आएर आयो नि।
अहिले आफ्नो कस्तो रहेछ हेरौँ।
यता नि
40 हो र यस्तो
महँगो धेरै महँगो
यहाँ चाहिँ धेरै धेरैहरू छन्, कहाँ कहाँ हुन् सरले भनिदिनु पर्यो यार, कता कहाँ हुन् यहाँ
हो। अघि त्यहाँ पुलमा थियो दुई चारवटा पशुपतिका, होइन यहाँ आएर बस्यो त्यहाँ
पशुपतिका। यहाँ सुरु
स्पेसल पशुपतिको त यहाँ रहेछ क्या। बाबु पुछेरै छैन,
सर घरमै कोठामै राखेर आएँ भन्ला फेरि।
कोठामा आएर आएको यता पनि हुन्छ पशुपति त।
यो गाउँ देख्दाखेरि त लाग्दो हो कि आफ्नै ठाउँ जस्तो। यस्तो ठाउँबाट चाहिँ हामी आउँदैछौँ। हामी अब भने भक्तपुर घुमेर अब काठमाडौँतिर जाँदैछौँ। यो बेसी टोल छ यहाँ, यस्तो गाउँघरतिरको रमाइलो कस्तो लागिरहेको छ यहाँहरूलाई? हामी यस्तै त हो नि ब्रो, हामी जहिले नि यस्तै त हो नि ब्रो, हामी जहिले नि यस्तै त हो नि ब्रो। साँखु साँखु देखियो, साँखु देखियो। यस्तो ओह्रालोमा चाहिँ हामी गयो भने त हामी यस्तोमा छौँ र यस्तो ओह्रालोमा हामी जाँदाखेरि चिप्लिङ ताङ हुन सक्छौँ। चिप्लिङ ताङ हुन सक्छौँ हामी यस्तोमा। लास्ट ओह्रालोमा यस्तो छ यहाँ चिप्लिङ ताङका गुरुहरू पनि आउँदै हुनुहुन्छ। पछाडिका गुरुहरू हाम्रो राइडरहरू, आज हाम्रो राइडरहरू उहाँहरू आउँदै हुनुहुन्छ।
के आउने बेलाको छ त हजुर सर?
हजुर
के आउने बेलाको छ त?
के हो त?
त्यो बाइक उब्रेर तलतिर फोका हुनेवाला छ।
दादा रे दादा, दादा रे दादा।
होइन दादा रे दादा।
सपनीमा नआऊ निर्माया भुल्न गाह्रो भएको बेलामा हामी कोठामा जान लाग्यो। चाचा बाजे हाम्रो कोठामा जाँदैछौँ है। हामीहरू घुम्न जान लाग्यो होइन, हामी चाहिँ कोठामा जान लाग्यो चाचा बाजे।
जाँदैछ पुरा पुण्यको काम गरेर।
अब यति धेरै चाहिँ छ कि आजको यात्रा। यस्तो यात्रा गर्दाखेरि चाहिँ तपाईँहरूलाई आनन्दको अनुभूति भयो होला, रमाइलो ठाउँ देखायो, हँसायो, रुवाउन सकिनँ मैले।
दादा रे दादा, दादा रे दादा, रोडको अवस्था गाह्रो छ। दादा यहाँ बाटोको अवस्था यस्तै भएर हिँड्नु पनि परिरहेछ होइन, तर हामीलाई बाटोको अवस्था यस्तो छ कि गाइजहरू होइन, संसारको सबैभन्दा चाहिँ सुन्दर बाटो यही होला।
हो सर, बाटो हेर्नु कस्तो छ।
या हिँड्न पनि सकिरहेको छैन मैले। या दादा रे दादा, यस्तो छ गाइजहरू, बाटो यस्तो छ।
ब्रेक बेला आउनु थाल्यो यार यहाँधरि।
के भयो गुरु? खिच्न बाँकी नै छ, कोठा पुगेकै छैन, बाँकी छ। बसौँ ल, बसौँ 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 बसौँ। बस्न पायो सारा र साइलीको मोटरमा चस्का बाजे हुन्छ।
लगाउनु नाच्छु
दादा रे दादा, दादा, दादा रे दादा, दादा, सकियो कि सकियो। दादा रे दादा, पुरै थाकेर चाहिँ हैरानै भइसक्यो। कस्तो लाग्यो तपाईँलाई भन्नु पर्यो यसो चाहिँ।
यति राम्रो, यति राम्रो छ के भन्ने, यो फुलको त्यो जुनको त कुरै नगरौँ, मेरी उनको मात्रै के बयान गर्ने मात्रै लाग्छ मलाई, अरू कसैको बयान केही लाग्दैन।
दादा रे दादा, पुरा कडा दिइहाल्नु भएछ, यता आउनु पर्यो दादा।
भन्न त भनेकै हो, तर कुरा अलिकति मिलाएर भन्नुपर्ने भयो।
ल ओके, रमाइलो भयो। आज जे जति गरिएको थियो त्यो सम्पूर्ण यहाँहरूको रमाइलोको लागि हो। कस्तो लाग्यो गुरुबा?
एकदम राम्रो, एकदम राम्रो, अल the best.
एकदम। तपाईँको क्यामेरा चाहिँ खतरा छ, म गरोड देखिन थाल्यो त।
यो मतलब मैले त यो कल्पनै गर्न सकेको थिइनँ आजको यात्रा। सबैले
सबैले लाइक
सबैले लाइक,
लाइक सेयर
सेयर एन्ड subscribe गरिदिनु होला।
channel सब्सक्राइब गरिदिनु होला,
सबैले गरिदिनु होला भन्ने हाम्रो यो जानकारी गर्दछु।
नयाँ हुनुहुन्छ भने च्यानललाई
सब्सक्राइब गरिदिनु
सब्सक्राइब
सब्सक्राइब गरिदिनु
होला।
गरिदिनु होला।
होला।
अनि यस्तै हाम्रो रमाइलो भिडियोहरू आउँदै गर्नेछन् साथीहरू। यहाँहरू सम्पूर्णको जय होस्, कल्याण होस्, मङ्गल होस् भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि भने म प्रतीक्षा बिदा हुन्छु। यस्तो नमस्कार, धन्यवाद। दादा रे दादा, कस्तो लाग्यो रमाइलो।